फेक्मा, फेक्मा याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा फेक्मा भनिन्छ। यसको नेपाली अर्थ फुल्नु हुन्छ अथवा फुट्नु हुन्छ। अब नेपालीमा फुल्नु, अंग्रेजीमा टु ब्लुम, टु फ्लावर भन्छौँ नि। फेक्माको नेपाली अर्थ फुट्नु पनि हुन्छ, फुट्नु। यसलाई अंग्रेजीमा टु ब्रेक भन्छौँ। अब यो फेक्मा, यो क्रियालाई म व्यावहारिक वाक्यहरू बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्छु। फुङ्गिन फेक्ता, फुल फुल्यो भन्दा लिम्बू भाषामा फुङ्गिन फेक्ता, फुङ फेक्ता, फुङ्गिन फेक्ता। यसको बीचमा तात्विक अन्तर छ। यो पछिल्लो चरणमा म यसको व्याकरणिक खण्डमा चर्चा गर्नेछु। अहिले चाहिँ म फुङ्गिन फेक्ता भन्छु। फुङ, फुङ भनेको फुल, फेक्ता भनेको फुल्यो। फुल फुल्यो भन्दा लिम्बू भाषामा फुङ्गिन फेक्ता, फुङ फेक्ता, दुवैलाई प्रयोग गरौँ न। अब फुल फुल्छ, फुल फुल्छ भन्दा लिम्बू भाषामा फुङ्गिन फेक अथवा फुङ फेक, फुङ्गिन फेक अथवा फुङ फेक भनिन्छ। फुल फुल्दैछ, फुल फुलिरहेको छ अथवा फुल फुल्दैछ भन्दा फुङ्गिन फेक्लपत, फेक्लपत, फुङ्गिन फेक्लपत अथवा फुङ फेक्लपत, फुङ फेक्लपत। अब अर्को आयो फेक्मा भनेको फुट्नु पनि हुन्छ। जस्तो फुट्यो भन्दाखेरि अब यसको केही उदाहरण चाहिँ जस्तो घाउ फुट्यो, बेलुन फुट्यो, कुनै पनि चिज फुट्नु अनि फुटेपछि त्यसबाट त्यो भित्रबाट बाहिर केही चिज आउनु, जस्तो भित्रका कुनै चिजहरू, आवाजहरू बाहिर आउनु, त्यसलाई फुट्नु भनेको। तर फुट्दा सधैँ आवाज नै आउँछ भन्ने हुँदैन, त्यसभित्रका अवयवहरू बाहिर आउँछन् तर आवाज नआउन पनि र आउन पनि सक्छ। त्यसैले हामीले फुट्यो, ल घाउ चाहिँ धेरै जस्तोमा हामी उदाहरण दिन्छौँ। घाउलाई लिम्बू भाषामा याङघेक भनिन्छ। याङघेकिन फेक्ता, घाउ फुट्यो भन्दा लिम्बू भाषामा याङघेकिन फेक्ता अथवा याङघेक फेक्ता भनिन्छ। अब घाउ फुट्छ भन्दा लिम्बू भाषामा याङघेकिन फेक अथवा याङघेक फेक भनिन्छ। अब किन फुट्छ भन्दा पाकेर फुट्छ, बढी ओभरटाइट भएर नि, बढी खाँदा खाँद भएर पनि फुट्छ आदि इत्यादि। जे होस्, फेक्ता फुट्यो भन्दा फेक्ता भन्नुपर्छ, फुट्छ भन्दा फेक भन्नुपर्छ, अनि फुट्दैछ भन्दा फेक्लपत, फेक्लपत भन्नुपर्छ।